Welcome back छ वान्टेड 828 को भ्लगमा सबजना साथीहरूको स्वागत छ। सबै साथीहरूलाई शुभ बिहानी भन्दै आजको भ्लग पनि सुरु गर्दैछु। आज चाहिँ हेर्न सक्नुहुन्छ बिहान बिहानै घाम गरिरहेको छ। हेर्न सक्नुहुन्छ आज चाहिँ बिहान बिहान मस्तै घाम गरिरहेको छ। अनि आज चाहिँ मेरो डे 14 रहेको छ च्यालेन्जको 0 to 1 lakh सब्सक्राइबरको। सब साथीहरूले भिडियोलाई लाइक गरेर नयाँ हुने साथीले च्यानललाई सब्सक्राइब गरेर च्यानल कम्प्लिट गर्न सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग पनि सुरु गर्दैछु। आज चाहिँ म अलिकति लेट भयो, त्यस कारणले म उठेर फटाफट फ्रेस भएर अब कामतिर जाँदैछु। अहिले चाहिँ बाटैमा हो, अब चाहिँ म कामतिर जाँदैछु। आजको काम के कसो हुनेछ हजुरलाई यो भ्लगको द्वारा देखाउनेछु। अनि आज चाहिँ साइडमा हुन्छ ग्यारेज हुन्छ थाहा छैन, त्यस कारणले अब पहिला ग्यारेज जाउँ। ग्यारेजमा अङ्कलले के भन्नुहुन्छ, अब ग्यारेजमा काम गर्न लगाउनुहुन्छ कि अब साइडतिर जानु पर्ने हुन्छ, हामी त्यो गर्नेछौँ। अहिले चाहिँ म अब ग्यारेजतिर जाँदैछु। ल साथीहरू, म चाहिँ ग्यारेज आइसकेँ। ग्यारेज आएर पनि चिया खाएर बसिसकेँ। अनि अब आजको चाहिँ काम चाहिँ मेरो ग्यारेजमा रहेको छ, डाइनिङ टेबल बनाउने। अस्ति नै बनाएको डाइनिङ टेबल जहाँ छ, आज फेरि एउटा अझै बनाउनु पर्दैछ 5 फुटको। त्यस कारणले हेर्नु सक्नुहुन्छ मैले मेसिन निकालेर पाइप निकालेर रेडी गरिसकेँ। अनि उता चाहिँ फ्रेम बनाएर राखेको थिएँ अस्ति नै। अब त्यसलाई नै यसको खुट्टाहरू काटेर अरू केही काट्ने त काटेर म त्यो आज डाइनिङ टेबल बनाउने छु। अनि यो डाइनिङ टेबल बनाएर भएपछि त्यति हाम्रो च्यानलप्रति पल पार्ने छ, त्यो काम सुरु गर्नेछु। फिलहाल त म यो काम गर्दैछु। ल साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरू पछाडि म चाहिँ डाइनिङ टेबलको फ्रेम बनाएर रेडी गरिसकेँ। अब यसमा चाहिँ अब हल्का ग्यालेन्डर गरेर फिनिसिङ गरेर त्यसपछि यसको माथि चाहिँ मैले प्लाई काटेर हाल्नुपर्ने हुन्छ। अब म यसलाई चाहिँ ग्यालेन्डर गरेर फिनिसिङ गर्नेछु, त्यसपछि प्लाई काटेर राउन्डिङ काटेर त्यसपछि यसमा फिक्स गर्नेछु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ टेबलको प्लाई पनि काटेर भ्याइसकेँ। अब यसको हल्का साइडको मिलाएर अनि यसको साइड साइडमा हाल्ने प्लाईहरू काटेर म चाहिँ यसलाई बनाउने छु। अनि आज हेर्न सक्नुहुन्छ बादल पनि गरेको छ, तर घाम बादल गरेको बेलामा पनि घाम एकदम चर्केको छ, एकदम पसिना निस्किरहेको छ। अब यो घामलाई देखेर एउटा उस भन्नु मलाई काम र घामलाई देखेर होइन एउटा सायरी याद आयो, मलाई भन्छु सुन्नु होला सबैजनाले। आजको दुःख भोलिको सफलता हुनेछ, आजको सङ्घर्ष भोलिको पहिचान हुनेछ। हार मानिन्न किनकि सङ्घर्ष अझै मेरो जारी छ। होइन साथीहरू, अब घाम देखेर घाम र कामको हिसाबले मैले चाहिँ एउटा दिमागमा आएर हजुरहरूलाई मैले सुनाएको। अहिले चाहिँ अब म यसको साइडको उस काटेर त्यसपछि म यसलाई डाइनिङ टेबललाई फिनिसिङ गर्नुतिर लाग्छु साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ डाइनिङ टेबल बनेर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ पछाडि हाम्रो आजको बिहानदेखि गरेको काम अहिले चाहिँ कम्प्लिट भइसकेको छ। हेर्न सक्नुहुन्छ हजुरलाई यहाँ भन्छु। हाम्रो चाहिँ यो डाइनिङ टेबल 5 फुटको रहेको छ। अहिले चाहिँ मैले बनाएर फिनिसिङ गरेर भइसकेँ, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ कलर गरेर हामीले चाहिँ यसलाई पठाउनु पर्ने हुन्छ। अब मलाई कलर गर्ने भन्नुभयो अहिले चाहिँ होइन, बेलुकातिर नभए भोलि बिहानतिर म कलर गरेर यो टेबल चाहिँ पठाउनेछु। अनि आजको हाम्रो डाइनिङ टेबलको काम चाहिँ कम्प्लिट भइसकेको छ साथीहरू। अब चाहिँ म अरू काम के कसो हुनेछ होइन, अब यहाँ त च्यानल पत्ती पनि काटेर राखेको छ सिधा गरेर पल पार्नलाई छ। म अब सायद त्यही गर्नु पर्ला। अनि या मैले बनाएको आजको डाइनिङ टेबल कस्तो लाग्यो सबैजना साथीहरूले भिडियोमा कमेन्ट गरेर भन्नु होला। अहिले चाहिँ अब म अर्को कामतिर लाग्नेछु। ल साथीहरू, मेरो चाहिँ छुट्टी भइसक्यो, अहिले चाहिँ 6:30 भइसक्यो। अब चाहिँ म कामसाम भ्याएर आजको घरतिर आएको छु। भोलि चाहिँ शनिबार रहेको छ। भोलि चाहिँ अब हजुरहरूलाई थाहै छ, भोलि शनिबार 3 टाइम हाम्रो आराधना हुन्छ, बिहान 9 बजे, दिउँसो 3 बजे र बेलुकी 8 बजे। भोलि चाहिँ अनि दिउँसोतिर खोलातिर जान पर्ला होइन साथीहरू। अहिले चाहिँ म कामसाम भ्याएर अब घरतिर जाँदैछु। हुन्छ। अनि बेलुकीको मौसम आज त बादल गरेछ। अब चाहिँ म घरतिर जाँदैछु साथीहरू। र साथीहरू, म चाहिँ घरतिर आइपुग्नु लागेँ, हेर्न सक्नुहुन्छ घर अगाडि छ। अब चाहिँ आजको ब्लग चाहिँ यतिमै समाप्त गर्छु। भोलिको नयाँ ब्लगमा पनि भेट्नेछौँ। भोलि शनिबार हो कि अब भोलि के कसो हुनेछ हजुरलाई देखाउनेछु। आजको ब्लग चाहिँ यतिमै समाप्त गर्छु साथीहरू।